हेलो गाइज, के छ हाम्रो चाहिँ आज मनाङको ट्रिप के छ, कता हो अहिले हामी?
चस्मा किन्न।
चस्मा किन्न हिरो भएर अनि ब्याकप्याक हान्दैछन् विनय भट्टराईले। सो एकदमै ढिलो भइसकेछ, एक दुई ठाउँ गएर झ्यापझुप भ्याएर अनि चलिदिइहाल्ने हो कि हामी।
ज्याप।
ल ल, हाम्रो चाहिँ यहाँ प्याकिङ भइसक्यो, ब्याकप्याक विनय भट्टराईले गर्यो राम्रो प्याक। हामी चाहिँ फुक्यो यार, के को फुक्यो। सो यो बाइक जान्छ आज, त्यो बाइक जान्छ, हामी जाने तिनजना मात्र है। एकजनालाई भनेको ऊ गएन, हामी तिनजना मात्र हुन्छौँ। होस् ठिक ठिकै आज पोखरा पुग्ने गन्तव्य छ, पुगिन्छ कि पुगिँदैन होला त?
पुगिन्छ पुगिन्छ आज म
कति बज्यो अहिले? 8 बजिसकेको छ, 9 बजीतिर हिँड्छ मलाई। पुग्यो पुग्यो, बुटवल 1-2 बजे।
ल सो हामी चाहिँ अब यहाँदेखि कफी खाएर लाग्दिहाल्छौँ होइन?
कफी खाएर लाग्छौँ। कति बजे टाइम?
टाइम खै, टाइम पनि डाँडा काटिसक्यो समयले पनि।
टाइमै देखिन्न, 8:30।
8:30 भएर रहेछ। सो अब धेरै नबोलौँ, रस गर्नु छ धेरै नै आज। पोखरा पुगिन्छ होला सायद बेलुकासम्म, जसरी पनि पोखरा पुग्ने हो। अहिले चाहिँ हामी यहाँ सुर्खेतकै क्याफे M7मा कफी खाइरहेछौँ। सो let's see, हेरौँ अब डाइरेक्ट भेटौँ ल बाटोमा होइन। ल
ल अब यात्रा सुरु गरौँ।
सुरु भयो हाम्रो यात्रा। होप कि केही नराम्रो नहोस्, राम्रोसँग जाउँ।
9 बजे हिँड्यौँ है हामी।
चल्दैछ। पेट्रोल पनि फुल भइसक्यो हाम्रो। अब हाम्रो यात्रा कहाँ गएर एकछिन स्टप हुन्छ अरे खाजा खान,
बिच बाटोमा खाजा खाँदा चट्ट लगाएर।
अनि यहाँ दुइटामा पेट्रोलको एउटा बाइकमा यति गयो होइन, दुइटामा टन्नै गइसकेको छ। सो हामी चाहिँ अब बाटोमै गएर भेट्छौँ मलाई। बिचमा सर्टहरू लिनु पऱ्यो एउटा दुइटा, अनि त्यति होइन।
यस यस।
सो हामी चाहिँ अहिले कहाँनिर छौँ रे? यो ठाउँलाई के भन्छ अरे?
मालारानी। सेतो भनेर यहाँदेखि दाङ जान्छौँ हामी सिधै।
मालरानी होइन?
अब 166 kilometer रहेछ।
166।
2 घन्टामा पुग्छ मजाले दाङ।
2 घन्टा त नै 3 घन्टाको हाराहारीमा भनौँ।
2 घन्टामा पुग्छौँ होला।
हो,
2 2.5 घन्टा।
2 घन्टामा पुगिन्छ। अनि यहाँदेखि दाङदेखि बुटोलसम्म कति घन्टा लाग्ला? 1-1.5 घन्टा?
2 बजीसम्म त बुटवल पुगौँ होला, 3 बजीसम्म त, 10:30 बजे। डिस्टेन्स हेरौँ है बुटवलसम्म।
हामी चाहिँ यहाँ ढकाल
हाइवे होटल।
यो रुट हुँदै जानुपर्छ किन हामी?
यहाँदेखि बुटवल पुग्ने जस्तो लाग्ने रहेछ। 6 6.5 घन्टा।
ल यहाँदेखि 2 घन्टा त्यो भयो दाङ भयो, त्यहाँदेखि 2 घन्टा 2.5 घन्टा बुटोल।
दाङ। त्यहाँदेखि 4 घन्टा बुटवल।
नै 4 घन्टा लाग्दैन अरे, लाग्दैन है त्यति लाग्दैन।
हो।
त्यो उसमा देखाउँछ, देखाउनु त, तर त्यति साह्रो लाग्दैन।
600 कति 22 किलोमिटर।
622 किलोमिटर।
होइन, यो 285 हो क्या।
एकदम मजाक नगर न यार, त्यो 600मा आयो भोलि।
त्यस्तो यस्तो काठमाडौँ।
त्यो
ल जाम, खाजा साजा खाऊँ, अनि चलिदिइहाल। यहाँदेखि चाहिँ खाजा साजा खाएर निस्किनु लाग्यो हामी चाहिँ। अब नन हिँड्नुपर्छ हामी त। अब नत्र त ढिलो हुन्छ, रात पर्छ होला। पोखरा अलि छिटै पुग्ने भन्ने हो, अलि गएर साह्रो पनि होला। होइन विनय सबै।
ए ल रेडी।
ल हामी त अब उतै गएर भेट्छौँ होला दाङतिर भिडियोमा। ल चल्दिएको, ल समय छैन, ल लागो लागो लागो
लागौ लागौ, अब लागौँ, दाङ गएर भेटौँला।
ल। कहाँ छौँ रे विनय भट्ट अहिले हामी
हामी अहिले ठ्याक्क तुलसीपुर दाङ।
तुलसीपुर दाङ। यो चाहिँ ओभरै गर्मी छ होइन।
गर्मी बढ्यो यहाँ त।
अहिले चाहिँ ब्यागले अलि फरक फरक यो सर्केको सर्के गऱ्यो क्या। अझै यहाँदेखि अब डाइरेक्ट बुटोल त होला है। अब यहाँदेखि केही छैन।
अगाडि एकछिन रोक्यौँ, पानी सानी खाऊँ अनि जाम्न गयो।
ल
एकछिन अगाडि उसमा गएर रोक्यौँ जङ्गलतिर, पानी सानी खाऊँ अनि जाम्न।
ल, यहाँ पुरै जाममा परिसक्यौँ। अलि बसाइ सार्नु पऱ्यो। पऱ्यो पऱ्यो, त्यो अगाडि गाडी नै बिग्रियो के।
चौबल हेर न, देखाउ न।
यस्तो चौबल बस्नु भएन है, चौबल। फ्यामिली लगेर हिँडिरहेको छ नि त, एउटा बाइकले फ्यामिली हिँडिरहेको छ नि त। यस्तै हो इन्डियातिर चलिरहेको छ। यो गाडी बल्ल सर्दै क्या, यो टिप्परले गर्दा सब भएको अवस्था। गाइज ठिक छ अवस्था।
मर्नु त मर्नु मर्नु।
गर्मी भयो यहाँ, जम्माको जुस खान लाग्यो।
बुटोले आउनु यार, बुटोले आउनु।
बुटोल बुटोल अब आउँछ होला, यहाँ छ क्या।
पफ खाऊँ न।
ल
बुटोल बुटोल।
हान्यो।
अँ, अलि खल्लो खल्लो रहेछ है।
यो किन सेतो छ उखु? सेतो छ त उखु किन हो?
छिरेछौँ के बोक्रो माथि।
कस्तो छ गगन? शीतल?
पातलो हो यार।
अलि खल्लो खल्लो हुँदो रहेछ, सुकेर होला। अँ,
खाप्चोको हालत डेन्जरै भएको छ। के अरे फेरि भन्नु त?
म त जान्न होला, टेन्सन हे बिचारी सुत्दिउँ जस्तो।
बिछाइदिउँ साथी, सर्पहरू हुन्छ होला क्या यतातिर त।
फेरि पछाडि सर्प सर्प बारीको हानिदिने।
रुष्ट राखिदिनु।
ऊ त्यतातिर बस्नु ठिक हुन्छ होला टेन्टले।
अँ,
नबसौँ होला यार, जाउँ, गर्मी मार्छ यार।
लागु लागु लागु। अँ, लागु लागु।
ल
ठाउँ पनि भाग यार।
अँ,
ए ठाउँ हेर्दै पनि निको निको एरिया जस्तो भएको थियो।
अघि रातारात भागाभाग बनाउला।
भागा यत्रो आएर लग्छ ध्याममा।
अब यहाँदेखि लागौँ होला यार, छिटो छिटो, जति छिटो यो ठाउँ सक्यो त्यति नै राम्रो। यो बुटोल सकेर माथि डाँडातिर लाग्यो भने त शीतलो भइहाल्छ।
हाम्रो उयो बराबर त लाग्यो साथी यार, यतादेखि आउने उतादेखि आउने उयो बराबर त
नै ऊ भयो फेरि बराबर त बराबर, तर यहाँ छिटो आइरहनु त यतासम्म।
बराबरै हो क्या त, बराबरै जस्तो लाग्यो मलाई।
ए कसम भनेको बुटोल आउला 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 भने आउँदै आउँदैन यार। यो बाटो देख्दा पनि उक्क भइसक्यो। ओके, यो बाटो भएन है, हल्का छिटो यो यस्तो छ बाटो। कसम धुलै धुलो, फेरि धुलो खाने स्टार्टिङ, फेरि धुलो स्टार्टिङ।
अब आयो भन्छ, आउनु, अब आयो भन्छ, आऊ।
कस्तो राम्रो साथी, तेल नै पुग्दैन साथी, तेल पुग्दैन यार।
भर्खर फोन हानेको तिमीले हो? ए
1.4मा हाल्नै पर्छ हामीले।
त्यही त, तेल हालौँ, कहाँबाट हो रे?
सिधै सिधै माथि लास्टमा पोइन्टको छ त पेट्रोल पम्प, त्यहीमा हालौँ।
अँ,
जाम जाम, ढिला हुन्छ, जाम जाम।
हालेर निस्किहालौँ न होइन।
ढिला हुन्छ त।
साथी अवस्था खाजा कति टाइम भयो हेर त अहिले यसो।
मेरो घडी हल्का लेट छ।
ए विनयको फोन हेरौँ है। 19 भनेको कति? 7 हो, 7 बजेर 19 मिनट गइसकेको छ। यो पाल्पा भन्छ है, पाल्पा। हामी चाहिँ पाल्पामा अहिले नास्ता खाँदैछौँ। घर भन्थ्यो एउटा त। अब यहाँ चाहिँ खासाजा भन्दैछौँ, खासाजा खाएर चलिहाल्ने हो। एकदमै आज लास्टै लेट भएको छौँ नि हामी तर। सेडल ब्यागको हालत यस्तो छ, कपडाको हालत यस्तो छ, यहाँ पुरै घोटेर।
कपडाको हालत हेर नि त।
अब यहाँ स्याडल ब्याग पछाडि आज हामीले अगाडि राखिरहेको छौँ बिचमा है। मिल्छ कि नै? मिल्दैन मिल्दैन कि।
मिल्दैन कि।
कस्तो अनुभव भइरहेछ विनय भट्टराई? भाइब दिइरहेछ, भाइब दिइरहेछ। पुरै पानी पर्यो। सो गाइस, हामीहरू चाहिँ अहिले यहाँ पानी परेर ल्याङ भएको छ यार। पोखरा पोखरा भनिन्थ्यो नि, यस्तो छ पोखरामा पानी, यहाँ पुरै हावा टाइट भएको छ, ल्याङ भइरहेछ यहाँ। यो भ्यू हेर्नलाई यहाँ पानी पानी भए पनि हिँडिरहेछ। धन्न कपडा चाहिँ बच्यो। होपफुली कपडा अझ ऊ स्याडल ब्यागै च्यात्यो हो। अहिले सुरुमा त होटलमा मिलायौँ, पानी पऱ्यो, फेरि यहाँ एउटा होटल खुल्ला रहेछ, अनि त्यहाँदेखि हामीले रेनकोटहरू लियौँ प्लास्टिकको। अहिले चाहिँ ठिकै छ, पानी अलिअलि परेको छैन अहिले चाहिँ। यस्तै हो राइड भनेको, यस्तै नै रमाइलो हो जस्तो लाग्छ मलाई है। हरेक मोमेन्टमा खुसी हुन सिक्नु पर्यो। साउन्ड मेरो राम्रोसँग बुझेको छैन होला। So let's go guys. So finally we are in Pokhara है त, 16 घन्टापछि पोखरा आइपुग्यौँ।
टाइम कति बज्यो?
सुनसान छ सब, सब सुनसान। हजुर, ए टाइम त 12:30 1 बज्न लागिसक्यो। सो गाइज, हामी चाहिँ अहिले ठ्याक्क पोखरा छिरेको हामी 2 घन्टा अगाडि हो। अनि यहाँ चाहिँ कस्तो सिस्टम रहेछ भन्दाखेरि बुक नगरेपछि रुम नपाउने सिस्टम। अनि 2 घन्टा भयो हामीहरू होटल धाउन लागेको। के सिस्टम हो खै? अहिले कति भयो साथी देखाउँदा?
3:15।
3:15 भयो। हाम्रो सामान पनि त्यहीँ छ। सो यहाँको सिस्टम त मैले बुझ्न सकेन, तर बुक गरेनौँ हामीले। अब के थाहा है, उतातिर त्यस्तो सिस्टम छैन पोखरातिर त्यस्तो। खै अहिलेसम्म त्यस्तो भएको थिएन, अहिले चाहिँ खै नयाँ सिस्टम होला सायद। तर यो चाहिँ गलत हो कि नै?
सबै त्यो होटल पनि प्याक त कसरी हुन्छ कि?
हामीले कम्तीमा पनि 15 जनालाई चाहिँ 25 कल गऱ्यौँ, तर खै किन छैन भन्यो।
25 जनालाई त कलै गरे।
गइराख्ने होटलमा पनि गयौँ होइन, पहिला तिमी गइरहेको थियौ नि त, त्यहाँ पनि छैन भनेपछि अब केही होला आफ्नो रुल्स, तर यस्तो चाहिँ नआउनु पर्ने।
गाह्रो के गर्ने त अब, के गर्ने अब?
सामान हाम्रो त्यहीँ छ, यत्तिकै बसिरहेछौँ कि हामीहरू।
अब खाजा कतैबाट अर्डर गर्न मिल्छ अनि मगाएर खाइदिउँ
खत्तम। खाजा चाहिँ मिल्छ होला, अघि मैले त्यहाँ त्यो हिँडिरहेको देखेको थिएँ कि त्यो पछाडि फुडको त्यो बोकेर।
हो। ए ए अँ
सो त्यही हो। अब हाम्रो भोलि मनाङ जाने ट्रिप थियो, भोलि चाहिँ हुँदैन होला, पर्सि जान्छौँ होला। भोलि चाहिँ रेस्ट हुन्छ होला सायद। अनि दिउँसोमा चाहिँ मान्छेहरू के अरे होटल चाहियो भने भन्नु यताउता भनेर पछि पछि लाग्ने अरे।
छैन,
अनि बेलुका चाहिएको बेलामा चाहिँ त्यो अलि वास्ता नगरे जस्तो क्या, चोटिएर बोले जस्तो लाग्यो।
यो छैन अरे, रुमै छैन।
सिधै छैन अरे। अनि 20-30वटा होटलमा त अनि कहाँ रुम नआउने कुरा हुन्छ हो कि नै? त्यतिजना त्यस्तो पनि हुँदैन, त्यो त गलत हो। जे हो हो, अब आफ्नो रुल्स हो, के भन्ने हो, ठिकै हो। तर गाह्रो भइरहेछ अहिले। त्यत्रो 16 घन्टा राइड हानेर आइयो, यहाँसम्म आउँदासम्म अहिले यस्तो छ ताल होइन। भ्लग एडिट गरेर हाल्छु भनेर थिएँ, यस्तो ताल छ, यहाँ पानी परिरहेछ, यहाँ ओत लाग्न आउनु परिरहेछ।
उठाउन आउने
अब साँच्ची भनेको पोखरा बस्न नआउने अब त, बरु माथितिर सारङकोटतिर जाने। खाजा चाहिँ आउनु रहेछ है।
एकदम आउने त बिस्तारै मात्रै नपाउने।
यस्तो ट्याक्क व्यवस्थितसँग।
ए खोल्दैन अरे।
सो गाइज, हामी यत्तिकै बस्दा बस्दा उज्यालो पनि भइहाल्यो। अब त्यही हो,
बिहान बिहान अब सुत्न जान लागेको होटलतिर।
अब होटल पाउँछ कि रातिमा नभए पनि बिहानमा। So thank you so much for watching guys. अब छिटै नै Manang part 2 vlog छिटै नै आउँछ। So stay tune for next vlog. त्यति भन्दै thank you so much for watching फेरि पनि। Bye guys.